हामी चाहिँ लामो यात्रा गरेर अहिले यहाँ आइपुगेको छौँ। यो ठाउँलाई चाहिँ भन्दो रहेछ फेन्चेटार, रिम्बिकको फेन्चेटारमा। हाम्रो जति पनि मसिनो गाडीहरू थियो यहीँसम्म मात्रै आउने रहेछ। यहाँ देख्नु सक्नुहुनेछ सबै अब गाडीबाट सिफ्ट हुँदैछ। यो चाहिँ हो फोर व्हिल गाडीमा, किनभने यहाँदेखि बाटो चाहिँ निकै अप्ठ्यारो छ भनेर यहाँबाट हामी अब सबैजना फोर व्हिल गाडीमा जानेछौँ।
भाइको बिहामा जन्ती गएको। अब यहाँनिर सबै मसिनो गाडीहरू हाम्रो यहाँबाट जाँदैन फेन्चेटारमा, सायद यो फेन्चेटारै हुनसक्छ। यहाँबाट चाहिँ हामी अफ रोडिङ यो खालको गाडीमा जाँदैछ। पिकअप भयो, फोर व्हिल भएको यो क्याम्पर।
तपाईँ अगाडि हिँड्नु कि यो गाडी बिचमा हुन्छ, हामी पछि बाटो देख्ने छ त्यहाँ।
ओ बहुत मजा आयो।
यता हुनुहुन्छ एक घरी केरा खाने मान्छे।
आज यो फ्याँकेर टारबाट घुम्दैछ। अघि भाइ अघि सुलुलु आउँदै थियो, अहिले त हाय हाय फाटाफाट फुलुक्क परियो हौ।
आज भात खौरेमा नाम हालिदिएको छ काकुको। तपाईँको लागि एक भाँडा भात राखिदिएको छ अरे, माथि खाइसक्नुहुन्छ।
अब यी दामी खाइन्छ, अब दामी त त्यस्तो भात खाने खालको त होइन।
दामी दामी फर्स्ट क्लासको ड्राइभरहरूलाई पनि पछि हाल्दैछ। वो अब चाहिँ मजा आउँछ एडभेन्चर। वा वा केकले बाटो छेकेर मात्रै पो त मैले थाम्न यहाँ उक्ल्यौँ भनेको त चिप्लिने रहेछ नि त। बुबु दुई शब्द राखिदिनु तपाईँको। अर्को ठुलो बुबु त के हो त, ल हराइसक्यो त।
यहाँ मान्छे बुढी छ कि मलाई।
यो चाहिँ भैँसी खोला कि मोमो खोला हो यो? हो ढुङ्गा ढुङ्गा मात्रै छ त हौ।
यो हो समोसा खोला जस्तो छ हौ।
समोसा होला हौ यो त है। त्यो रिक्समा बसेको छ।
मोमो खोला त बुझ्यो कि, तर भेज मोमो कि चिकन मोमो हौ?
यो भेजै हो, चिकन त यहाँ आइपुग्दैन, चिकन आउने ठाउँ पनि छैन, बाटो पनि चिकन आउने खालको चिकन कुखुरा हिँड्नु सक्दैन यहाँ। ढुङ्गा यत्रो ढुङ्गा गोली खेले उयो तल्लो गोलाइमा।
धेरै माथि आइपुग्यौँ हामी चाहिँ हो।
के को त्यो डल्ले रातो माटो कि
सबै
यसरी हामी रेला ठट्टा गर्दै धेरै लामो यात्रा पार गरेर माथि डाँडामा आएर बिसाइरहेका छौँ है।
अहिले चाहिँ यहाँ हामी अभर परिरहेको छौँ। बाटो यति साह्रो हिलो रहेछ, धेरै माथि आइपुग्यो। तर
पानी परेकोले चाहिँ बाटोको अवस्था यस्तो छ है। र यहाँबाट गाडी कसरी पार गर्ने, पास गर्ने भन्ने कुराहरूमा चाहिँ यहाँ विचार विमर्श भइरहेको छ है।
जन्ती आएको मान्छेहरू चाहिँ यहाँ 100 डेजको काममा लाग्यो है। अब
कता साइकलमा त
बाटो नछिरेपछि चाहिँ सबजनाले गाडी लग्यो। अब अनिलको पालो छ क्याम्पर लग्यो लग्यो लग्यो। अनिलले पनि छिरायो, तान्यो तान्यो तान्यो। ओहो अझै छ छैन होला। ओ गाडी लैजा। ओइ चिप्लेको।
त्यही खालि रहेछ अप्ठ्यारो है।
अब त यहाँ पर चिम्टे माटो भएकोमा राख्नु भन्दैछ।
यो अलिक लामो टर्निङ चाहिँ अब यही
यो चालक चाहिँ खत्रै भएर मात्रै गाडी निस्क्यो हो साथीभाइहरू हो। त्यो भएर चाहिँ
बेहुलाको दाजु,
बाटो चाहिँ आज चाहिँ खत्रै हिँड्यो, रातो माटो रहेछ, त्यो भएर चाहिँ
पहिरो सहिरो पनि छ हो।
दाजु कहिले जाने यस्तो जग्गाबाट त नल्याउनु है।
दाजुको चाहिँ राम्रो नै जाउँ है।
म त यो सबै देखेर सन्यास लिएला जस्तो भइरहेछ।
होइन,
सन्यास ल्यायो भने त यो त यस्तै बनाउँछु।
होइन, बाटो भएकैतिरबाट ल्याउनुपर्छ नि, किन पहाडै चढ्नुपर्छ भनेर होइन त्यो होइन।
सन्यास किन हुनु?
इजी। ओए गाडी सबै यहाँ थन्काएर बल्ल बल्ल हामी यहाँ जाँदैछौँ। यता अगाडि अगाडि जाने चाहिँ हाम्रो एरियाको चाहिँ भयङ्करै अब फेमस।
यस
खालि फेसबुकमा अलिकति पैसा पसेको छैन चाहिँ दुःखको कुरा हो। पस्नु हो भने चाहिँ अब पस्नु हो भने चाहिँ कसैलाई नटेर्ने मान्छे हो।
पस्दै छ यो डाँडा काँडा, यो है स्वच्छ वातावरण, यति दामी जग्गा छ।
तपाईँ के माछा मार्नु जानुभएको जस्तो छ खोकी बोकेर?
होइन, यहाँ कसले के यहाँ अब खोला भएको भए त मैले ढडियै भन्थेँ है, तर यो के कामले गएको हो यो मलाई पनि थाहा छैन हो।
हजुर
यो चाहिँ एकजना माथि एउटा साथीले चाहिँ बोकिदिनु भनेर चाहिँ बोकिदिएको नि।
ठिकै छ। हत्तु हरास भएर आइपुग्यो यहाँ।
होइन सिधै माथि।
अन्तिम यो सामान पनि डेलिभर हुन आँटेको छ। बेहुला बेहुलीलाई म यहाँ देखाइरहेको छु फ्रेममा। बेहुला बेहुली मात्रै हाँसिरहेको छ, अरू सबै हत्तु भएर। यता पऱ्यो लोकन्ती। गाइजहरू त अघि यहाँ आइपुगेछ सर्टकट हिँडाएर।
साइड लाग, साइड लाग।
बेहुलालाई उडाउने चाहिँ भाइ बहुत माथि आइसकेपछि यो खालको टारमा आइपुग्यो। भ्यू भएको यो चाहिँ दिलपा है।
टुरिस्टहरूलाई त त्यो त हेभेनै हुन्छ नि, हेभेनै हुन्छ नि त्यो टुरिस्टहरूलाई त।
आउनु चाहिँ मुस्किल पर्ने रहेछ नि त।
आउनु चाहिँ मुस्किल पर्छ। यता बाटो आयो भने त अन्त यहाँ त दामी हो नि,
बाटो कन्टिन्यू आउनु भने चाहिँ ऊ माथि रहेछ बाटो आएको।
दामी हो नि।
तिनीहरू कस्तो मजाले नाचिरहेछ। पारिपट्टि गाउँ